डान्स सिक्दै गर ल साथी, यो वर्ष त यस्तै भयो, अर्को वर्ष चाहिँ फिक्स बिहे गर्छु अनि नाच्नुपर्छ मेरो बिहेमा। तर म Hello guys, welcome to my first mini vlog. अनि म चाहिँ आज उठेर अल्छी लागेर बसिरहेको थिएँ 7 बजी। अनि त्यसपछि मैले ब्रस गरेँ। ब्रस गर्दा गर्दै पछाडिबाट चाहिँ अङ्कल आउनुभयो। अनि उहाँले मलाई सोध्नुभयो, मैले बोजू पराई छ भनेर उहाँलाई उता पठाइदिएँ। अनि त्यसपछि खाजासाजा खाएर म खाना सब्जी बनाउनतिर लागेँ। अनि साग लिन गएँ, साग लिएर आएँ, खाना सब्जी बनाएँ। अनि बोजू र मैले खानासाना खायौँ। अनि खाना खाएर म उभिराखेको थिएँ घाम ताप्दै। अनि त्यतिखेर चाहिँ बोजूले अहिले नै घाँस काटिराख, भरे तँलाई नै सजिलो हुन्छ भन्नुभयो। त्यसपछि मैले पनि हो भनेर म चाहिँ घाँस काट्नतिर गएँ। बोजूले चारो काटिरहनु भएको थियो। अनि त्यसपछि मैले हँसिया र पन्जा रेडी गरेँ। त्यसपछि म घाँस काट्न बारीतिर लागेँ। एक्लै गुनगुनाइरहेको थिएँ म चाहिँ। अनि देख्नेले पनि मलाई किन एक्लै बोलेको भनेर भन्नुभयो होला क्या। अनि मलाई हल्का सन्चो पनि थिएन, अनि म खोक्दै खोक्दै गइरहेको थिएँ। अनि त्यसपछि मैले छिटो छिटो घाँस काटेँ। अनि त्यहाँदेखि माथि धेरै टाढो छ नि त, त्यही भएर मैले चाहिँ घाँस थोरै मात्रै लिएर आएँ। अनि यसो बसिरहेको थिएँ, ए लुगा धुनुपर्ने पो छ त भनेर मलाई याद आयो। त्यसपछि मलाई अल्छी लाग्दै म बसिरहेको थिएँ। अनि मैले चाहिँ यो भिडियो चाहिँ यतिकै मात्र बनाएको। अनि हजुरहरूलाई thanks for watching, bye bye.
हाम्रो रङ्गोली होइन यो सालको।
मैले पनि पठाइदिन्छु त।
हाम्रो घरको डेकोरेसन चाहिँ यस्तो छ। ल यहाँ चाहिँ हाम्रो बाजेलाई चाहिँ तिहार लागेर होइन है।
हो, पठाइदिउँ।
यता हुनुहुन्छ हाम्रो मम्मीजी, हेलो गरिदिनु न एकचोटि। हाम्रो लक्ष्मीको पाइला यहाँ छ। जाँदै जाँदै यहाँभित्र जाँदै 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 यो चाहिँ हाम्रो लक्ष्मी पूजा गर्ने ठाउँ होइन।
मैले पनि मैले पनि
ल हाम्रो मम्मी अब चाहिँ हाम्रो पूजा गरिसकेर खाना खानु लागेको क्या अहिले आएर चाहिँ।
माथि भात
हेके आङ्गा लक्ष्मी मेम्बी, म लक्ष्मी होइन यो घरको, मेरो पाइला जस्तो त हुन्छ त अनि। ल यो चाहिँ हाम्रो घरको होइन। अनि यता चाहिँ हाम्रो कोठा छ।
नभए त्यहाँ मैले पठाइदियो।
यो कोठामा छिर्ने बाटोमा पनि यसो पाइला बनाइदिएको मैले चाहिँ होइन।
हो, मैले पठाइदियो। हो,
हेलो मम्मी, हाई त गरिदिनु न एकचोटि।
भात ल्यायो मासु खाँदैछु म।
अनि यो चाहिँ म है,
मैले पठाइदिएँ है, अहिले नै पठाइदियो, अहिले नै हेर्नु।
यो रङ्गोली चाहिँ मैले बनाएको है। ल यो चाहिँ मैले बनाएको।
आज चाहिँ रमाइलो गर्दै चेप्टी पार्कमा छौँ हामी। चेप्टी पार्कमा घुम्दा घुम्दै एकदम प्यास मेटाउने मिठो पानी पनि बोकेका छौँ। पानी पिउँदै पिउँदै एकदमै हामी परिवार छौँ। एकदम हाँस पनि उठिराखेको छ, पिउँ कि नपिउँ, पिउँ कि नपिउँ हुँदै। यो गर्मीमा पियो भने फेरि दिमाग चाहिँ ह्याङ होला जस्तो छ है। हजुरहरूले पनि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ओह, अर्को पनि छ, अर्को पनि। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि विशेष गरी हाम्रो नानीहरूले बनाएको ब्लग छ अगाडि चाहिँ भने, अनि पछाडि चाहिँ हामी छौँ है, हामी छौँ यहाँ, हामी परिवारै छौँ। अहिले चाहिँ निकै नै कति मिठो, कति मिठो तिन पाने पानी यो गर्मीमा पिउँदाखेरि कति मजा आउने। तर एकछिनमा र न न न न न न भइयो भने त झन् ऊ आफ्नो आफ्नो पो छ।
उता अर्कै खालको छ, यता हाम्रो अर्कै खालको छ। आफ्नो आफ्नो स्वाद, आफ्नो आफ्नो टेस्टको पानी चाहिँ मिनरल वाटर चाहिँ लिएर बसेका छौँ। अनि कस्तो लाग्यो भिडियो, लाइक कमेन्ट।